नमस्कार अनि स्वागत छ साथीहरू मेरो डाक्टर जीके नेपाल युट्युब च्यानलमा। आज चाहिँ क्लास 8 को पाठ 6 मा रहेको एकिक नियम च्याप्टरको युनिटरी मेथडको चाहिँ आज अभ्यासहरू कसरी बनाउने र एकिक नियमको चाहिँ के नियम छ यो अभ्यास बनाउनको लागि त्यसको बारेमा चाहिँ छलफल गर्नेछु। त्यसकारणले भिडियो फुल वाच गरिदिनु होला, स्किप नगरिकन। र तपाईहरु हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरू। है साथीहरू, आजको भिडियोतिर लागु है। डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरू है। यो हो मेरो च्यानलको नाम डाक्टर जीके नेपाल, अनि मेरो नाम चाहिँ सरोज शाह हो साथीहरू। अनि साथीहरू अब क्लासतिर लागु एकिक नियम चाहिँ के नियमबाट बनाइन्छ। सर्वप्रथम चाहिँ एकिक नियम चाहिँ तपाईहरुको चाहिँ क्लास 8 को 65 पेज 65 पेजमा चाहिँ एकिक नियम रहेछ, पाठ 6 युनिटरी मेथड। अनि सर्वप्रथम चाहिँ एकिक नियमको चाहिँ विचरण भनेको के हो, विचरण भनेको अनि विचरण कति किसिमको हुन्छ त्यो जानु है। सर्वप्रथम एकिक नियममा त्यही काम लाग्छ है। त्यसकारणले हामी सर्वप्रथम जानु विचरण। विचरण कति किसिमको, कति प्रकारको हुन्छ है। प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण। अब प्रत्यक्ष विचरण भनेको के हो र अप्रत्यक्ष विचरण भनेको के हो त्यो त जान्नुपर्छ नि। कहाँ प्रत्यक्ष विचरणको युज हुन्छ एकिक नियममा र कहाँ अप्रत्यक्ष विचरणको युज हुन्छ है साथीहरू। अब चाहिँ प्रत्यक्ष विचरण भनेको के हो त्यो चाहिँ तपाईहरुको किताबमा चाहिँ यस्तो परिभाषा दिएछ के दुईवटा चरहरूमध्ये एउटा चरमा वृद्धि वा कमी हुँदा अर्को पनि चरमा सोही अनुपातमा वृद्धि र कमी हुन्छ भने यसलाई चाहिँ प्रत्यक्ष विचरण भनिन्छ। अर्थात् यसमा के भन्न खोजेछ भने जस्तै कि 1 केजी चाहिँ यो चामल हो है साथीहरू, चामल हो है। 1 केजी चामलको मूल्य अनि 5 केजी चामलको कति मूल्य पर्छ, अनि 5 केजीमा बढ्छ नि, 1 केजीमा यहाँ पनि 1 छ भने मूल्य 100 रुपियाँ पर्छ। यसरी है। यसमा पनि 1 केजी भन्दा 5 केजी बढी छ नि, यसमा पनि वृद्धि भएछ, 1 केजी भन्दा 5 केजी वृद्धि भएछ र यसमा पनि वृद्धि भएछ। यसलाई प्रत्यक्ष विचरण भनिन्छ साथीहरू है। अनि यसैमा चाहिँ अब तपाईहरु भनिदिन्छ यो प्रत्यक्ष विचरण त तपाईहरुलाई थाहा भइसक्यो है। अब म तपाईहरुलाई प्रत्यक्ष विचरणको पहिला प्रत्यक्ष विचरण है, प्रत्यक्ष विचरण एउटा पनि जस्तै कि म अहिले चामलको दिएको भने यसमा चाहिँ स्याउको हो है, 67 पेजमा तपाईहरुको 67 पेजमा चाहिँ रहेछ उदाहरण 1 है। उदाहरण।